हामी यो सुजतागढ भन्ने ठाउँमा छौँ र यो जुन सेनानी ग्राम नाम गरेको यो गाउँमा चाहिँ सुजाता नाम गरेकी महिलाले जुन खीर खुवाएर बुद्धलाई चाहिँ बोधि प्राप्त गर्ने हेतु अर्थात् कारण बनाइसकेपछि चाहिँ अनि उनको पनि सम्झनामा पछि चाहिँ यो ठाउँमा चाहिँ स्मारक बनाइयो र त्यो स्मारकहरू चाहिँ 8 शताब्दी 9 शताब्दीतिर पाल वंशका राजाहरूको पालामा पनि यसको यो सङ्केतहरू पाइयो र पछि यसको भारतीय पुरातत्व सर्वेक्षणले यसलाई खन्दाखेरि यहाँ ढिस्को खन्दाखेरि यहाँ पनि यो पुरानो प्राचीन अवशेषहरू पाइए, जसमा चाहिँ यो देवपाल राजस्व सुजाता गृह लेखेको चाहिँ एउटा शिलालेख पाइएको भएर अनि यसलाई चाहिँ अहिले भारतको सरकारले नै अब सुजाताका अरू विभिन्न ठाउँमा लोकल मान्छेहरूले विभिन्न कथा भने पनि यो चाहिँ अब पुरातत्व हिसाबले पनि प्रामाणिक ठाउँ भएको हुनाले अब यो चाहिँ सुजाताको घर भएको ठाउँमा बनाइएको स्तूप हो। त्यही भएर यसलाई सुजतागढ स्तूप भनिन्छ। छिट्टै एक राउन्ड लाउँ यो चाहिँ उताबाट हिँडेर आउँदाखेरि पनि सजिलो छ, कोरा गर्न पनि सजिलो।
ल, भित्र खोक्रो होइन,
भित्र खोक्रो चाहिँ होइन, यो इँटै छ सबै, इँटा हुन्छ नि यहाँ त, खोक्रो बनाउँदैन यिनीहरू, बौद्धनाथ जस्तै हो।
के माथि टुप्पो भएको
होइन खै खन्दाखेरि यस्तो फेला पऱ्यो।
ए खनेको।
सबै यो स्तूपै हो नि। छोर्तेन भनेपछि पूजा गर्ने ठाउँ, छो भनेको पूजा, तेन भनेको ठाउँ, अर्थात् त्यो भएर यो पूजै गर्ने, बत्ती बाल्ने, ढोग्ने, परिक्रमा गर्ने सबै ठाउँ हो यो चाहिँ। अनि यहीँबाट हिँडेर 5 मिनट जति हिँड्यो भने यो सुजाताले खीर चढाएको त्यो रुखको फेदामा पुगिन्छ। गाडीको बाटोमा चाहिँ धेरै घुमेर जानु पऱ्यो,
बरु हिँडेर गयो भने यही बाटो।
5 मिनट पुगिन्छ। यो बाटोबाट उता गयो भने 5 मिनटमै पुगिन्छ।
यो संरचना चाहिँ 8औं शताब्दीमा।
यो शिलालेख चाहिँ 8औं शताब्दीको पाइयो।
ए कहिले आउनुभएको थियो पहिलोचोटि?
म 1992मा आएको।
त्यो बेलामा आउँदाखेरि यो खनिएको थिएन,
थिएन, खनिएको थियो, ढिस्को थियो,
ढिस्को देखिन्थ्यो, तर भित्र स्तूपा हो भन्ने चाहिँ कुनै आङ्कलन थिएन।
भन्ने मान्छे थिएन नि त्यो बेलामा।
ए पछि चाहिँ खन्दै जाँदाखेरि
अनि अझ त्यसलाई खने, अनि वरिपरि यो रेलिङ लगाए, निजीकरण गरे, के अरे निजी जग्गाबाट यसलाई छुट्याए। अनि त्यो भारतीय पुरातत्व विभाग अन्तर्गत यो जग्गा पर्यो र त्यो संरक्षित क्षेत्रभित्र परेपछि अनि टुरिस्टलाई खोल्दा पछि 2006मा आउँदा चाहिँ खोलिसकेको थियो,
2006मा आउँदाखेरि यो भक्तजनहरूको लागि, पर्यटकको लागि खुला।
पर्यटकलाई खुल्ला भइसकेको थियो।
यी वरिपरि बस्ती छ, तर यो स्तूपालाई घेरेर रेलिङ लगाइएको छ र सम्भवतः माथि चढ्न दिइँदैन। हामी हेर्न सक्छौँ बिचमा एउटा बोधि वृक्ष अथवा पिपलको रुख छ र यहाँ विदेशी तीर्थालु पनि देखिन्छन्। हामी नेपालबाट आएका 3जना, 6जना, 5जना छौँ।